हेलो हेलो, सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चुरी अनि म तपाईँलाई यस ओभरकमिङ श्रृङ्खलाको भाग 3 मा स्वागत गर्न चाहन्छु। प्रिय, बाइबलमा लेखिएको छ कि तपाईँ र म त विजयभन्दा पनि विजय हौँ भनेर। त्यसको मतलब हरेक पापहरू र हरेक परीक्षाहरूमा हामीले विजय पाउन सक्छौँ। यद्यपि हामी कति विश्वासीहरू पाप र परीक्षाको बन्धनमा हारको जीवन जिरहेका छौँ नि, त्यो परमेश्वरको इच्छा होइन। त्यो भएर हामीले विशेष गरेर कमन परीक्षाहरू या पापहरूमा फस्ने कुराहरूमा कसरी विजय पाउन सक्ने, जस्तै मैले 2 हप्ता अगाडि तपाईँहरूको माझमा ईर्ष्याको विषयमा हाम्रो चर्चमा धेरै वचन सुनिँदैन, तर ईर्ष्या यस्तो पोइजन हो, विष हो, जसले हामीलाई तितोपनामा जिउनको निम्ति सिकाइरहेको छ। परमेश्वरदेखि टाढा बिस्तारै हामीलाई लगिरहेको छ अनि मानिसहरूबाट पनि हामीलाई टाढा लगिरहेको छ भन्ने कुरामा मैले तपाईँको माझ भिडियो ल्याएको थिएँ। अनि यसै गरेर अस्तिको हप्ता घमण्डको विषयमा, अहङ्कारको विषयमा पनि तपाईँको माझ मैले भिडियो ल्याएको थिएँ। अनि घमण्ड र अहङ्कार पनि एउटा भाइरस जस्तै हो। इजिली त्यो भाइरस देखिँदैन, त्यो भाइरस एकदम लुकेको हुन्छ, त्यो देखिँदैन, तर त्यसले हामीलाई ठुलो बिरामी बनाइरहेको हुन्छ। घमण्ड पनि त्यस्तो हामीलाई अन्धो बनाउँछ। हामी घमण्ड छौँ भनेर हामीलाई थाहा हुँदैन, हतपत अन्धो बनाउँछ र हामी त्यतिकै मान्छेहरूसँग एकदम फुटमा जिरहेको हुन्छौँ। छिट्टै झगडा आउने, मेलमिलाप नहुने, श्रीमान श्रीमतीको बिचमा, इभन परमेश्वरलाई पनि गलत तरिकाले हेरिरहेको हुन्छ। परमेश्वर मेरो सेवाको निम्ति हो, मेरो भनेको पुग्नुपर्छ, पुगेन भने परमेश्वर तपाईँ हुनुहुन्न भन्दै त्यस्तो एकदम रेस्लिङमा, झगडामा जिरहेको हुन्छ। अनि त्यसलाई कसरी ओभरकम गर्ने? एक्चुअली घमण्ड के हो भनेको थाहा छैन भने पनि घमण्ड के हो, त्यसको इक्जाम्पल्सहरू अनि यो किन पाप छ अनि यसबाट कसरी ओभरकम गर्न सक्ने भनेर तपाईँको माझ मैले अस्तिको हप्ता भिडियो ल्याएको थिएँ भने आज म ईर्ष्याको विषयमा, I mean आज म तपाईँको माझमा अल्छीपनाको विषयमा चर्चा गर्न चाहन्छु। अब कतिजनालाई सोच आउँदो होला, यो अल्छीपना, घमण्ड र ईर्ष्याको विषयमा मैले किन जान्नु पर्यो, या यसको विषयमा सुन्दै जाँदाखेरि अलिकति यसको विषयमा यो डेफिनेसन्सहरू, इक्जाम्पल्सहरू सुन्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि कतिजनालाई अप्ठ्यारो लाग्ला या रिस पनि उठ्ला, मन पर्दैन कतिजनालाई, कतिजनालाई नराम्रो कमेन्ट गर्न मनपर्छ अथवा किन यस्तो गरेको होला जस्तो प्रश्नहरू उठ्छ। यदि त्यस्तो छ भने म यो कुरा बताउन चाहन्छु। त्यो के भन्दाखेरि परमेश्वरको वचन हामीलाई इन्टरटेन गर्नको निम्ति होइन, मलाई खुसी होस् अथवा मेरो निम्ति एकदम मलाई राम्रो फिल गराओस् भन्नेको निम्ति मात्रै होइन। प्रिय, परमेश्वरको वचन त तपाईँ र म परिवर्तन हुनको निम्ति उहाँले दिनुभएको हो। हाम्रो समाजमा हेर्ने भने कतिजना डक्टर भाटामा जानुहुन्न, किन भनेर भन्दाखेरि म बिरामी मलाई थाहा भएन भने त्यसको चिन्तै हुँदैन, औषधि नै खानु पर्दैन भनेर डक्टर भाटामा जानुहुन्न। त्यसरी नै कतिजनालाई कतिवटा त्यो हाम्रो आत्मिकी रोगहरू त्यो जान्न मन छैन। परमेश्वरको वचन त ऐना हो, हामीले पढ्दै गए पछाडि यसले ममा के के कमजोरीहरू छ, मैले त्यो कमजोरीहरूलाई परमेश्वरमा राखेर त्यसबाट कसरी विजय पाउने भन्ने कुरा पनि यहाँ सबै लेखेको छ। अनि कतिजनालाई त्यो कुरामा फेस गर्न मन पर्दैन, त्यो भएर कतिजनाले कति यस्तो कुराहरू इग्नोर गर्नुहुन्छ तर आफूलाई खुसी बनाउने कुराहरू सुन्नुहुन्छ मजाले। वचन पनि त्यो हुन्छ नि, कतिवटा गानाहरू हामीलाई आफूलाई मनपर्ने मात्रै हामीले छान्छौँ, आराधनाको गाना पनि आफूलाई खुसी बनाउने पनि मात्रै छान्छौँ। त्यस्तै वचन सुन्दाखेरि, पढ्दाखेरि, इभन हामीले प्रचार अरूले गरेको सुन्दाखेरि पनि मलाई खुसी बनाउने होस्, मलाई खुसी बनाउने होस्, म सन्तुष्ट हुने खालको होस् भनेर हामीले त्यस्तो खालको सुन्छौँ। अनि त्यो चाहिँ नि त्यसले हामीलाई वृद्धि ल्याउँदैन, त्यसले हामीलाई परिवर्तन गर्नको निम्ति मद्दत गर्दैन। हामी परिवर्तन हुनको निम्ति यस्तो हामीले फेस कतिवटा परीक्षाहरूमा हामीले कतिवटा पापहरूमा हामीले स्ट्रगल गर्दैछौँ भने त्यसको विषयमा हामीले कसरी त्यो हाम्रो जीवनमा जराइबाट काट्ने, कसरी हामीले त्यो परीक्षाहरूमा माथि निक्लिने, हामी कसरी विजयभन्दा विजय हुने भन्ने कुरा हामीले सिक्नुपर्छ। प्रिय, यदि परमेश्वरको वचनले हामीलाई परिवर्तन गर अथवा राम्रो हो भनेर भन्दैछ भने हामी किन हुन मान्दैनौँ, किन हुन मान्दैनौँ? त्यसको मतलब हामीले परमेश्वरलाई अथवा इभन यो क्रिस्चियनिटीलाई कसरी लिइरहेका छौँ? मलाई खुसी बनाउने खालको लिइरहेको छौँ कि प्रभु तपाईँको महिमाको निम्ति हो, म तपाईँको महिमाको निम्ति छु, मलाई तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तो बनाउनुहोस् भन्ने हिसाबमा लिइरहेका छौँ। सो त्यो कुरा म सोच्नुहोस् भनिकन म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। अलराइट, यति भन्दै आज म अल्छीपनाको विषयमा कुराकानी गर्न चाहन्छु।
मैले अल्छीपनाको विषयमा फर्दर भन्नुभन्दा अगाडि तपाईँहरूको माझ मैले विश्राम र अल्छीपनाको विषयमा मैले भिन्नता भन्नै पर्ने हुन्छ, राइट? सो विश्राम भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ उद्देश्यपूर्वक हुन्छ। जस्तो तपाईँले हप्तामा 6 दिन तपाईँले काम गर्नुभयो, ओके, अब तपाईँ 6 दिन काम गरेर एक दिन तपाईँले विश्राम लिनुभयो, टाइम अफ लिएर चाहिँ तपाईँले आराम गर्नुभयो, त्यो चाहिँ अल्छीपना होइन। अल्छीपना भनेको चाहिँ के भन्दाखेरि तपाईँले तपाईँको रेस्पोन्सिबिलिटीबाट, जिम्मेवारीबाट तपाईँले एक्सक्युज बनाउँदा, बहाना बनाउँदै तपाईँले बस्नुभयो। जस्तै इक्जाम्पल दिने भन्दाखेरि तपाईँले फोनमा हेर्नको निम्ति आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा हेर्दै जानुभयो र तपाईँको 5-6 घन्टा यो फोनमा हेरेर, भिडियो हेरेर तपाईँले जान्छ। अरू तपाईँको जिम्मेवारीलाई तपाईँले नेग्लेक्ट गर्नुभयो भने त्यो चाहिँ अल्छीपना भयो। तर तपाईँले जिम्मेवारीलाई सम्हाल्दै तपाईँले आराम गर्नु हुन्छ भने त्यो चाहिँ अल्छीपना होइन। ओके, तपाईँले त्यो बुझ्नु भएको होस् भन्ने म चाहन्छु भने। सो यो लेजीपना चाहिँ, यो अल्छीपना चाहिँ के भन्दाखेरि तपाईँले एउटा आदतको मिसयुज, लाइक ब्याड ह्याबिट हो, होइन? अनि यसो गरेर आत्मिक इस्यु पनि हो। एक्चुअली अल्छीपनाको विषयमा स्टडी गर्दै थिएँ अनि यसको विषयमा वचन तयार गर्दै थिएँ। मैले के जाने भन्दाखेरि त्यो क्रममा कि धेरै परमेश्वरको दासहरूले अल्छीपनालाई पाप भनेको पाएँ। अल्छीपना चाहिँ एउटा डेन्जरस पाप हो भनेको मैले पाएँ। किन भनेर भन्दाखेरि उत्पत्ति 1:1 या उत्पत्ति च्याप्टर 1 र 2 मा तपाईँले हेर्नुभयो भने कस्तो खालको परमेश्वर पाउनुहुन्छ? हाम्रो परमेश्वर काम गर्ने र मेहनती परमेश्वर पाउनुहुन्छ। सुरुमा उहाँले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यसपछि परमेश्वर बसेर उहाँले टाइम वेस्ट अथवा आफ्नो रेस्पोन्सिबिलिटीबाट भागेको पाउनुहुन्न। इभन उहाँको आत्मा पृथ्वीमाथि भ्रमण गरेको पाउनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले के गर्नुभयो? उहाँले सबै कुरो निर्माण गर्नुभयो, सबै कुरो बनाउनु भयो, सबै कुरो क्रिएट गर्नुभयो। त्यसको निम्ति के लाग्छ? काम लाग्छ, परिश्रम लाग्छ, मेहनत लाग्छ। त्यस पछाडि परमेश्वरले हामी मानिसलाई पनि सबै कुरोलाई मुखले बोलेर उहाँले सृष्टि गर्नुभयो अनि भन्नुभयो, राम्रो छ। अनि परमेश्वरले तपाईँ र म मानिसलाई पनि के गर्नुभयो? उहाँले आफ्नै हातले उहाँको स्वरूपमा बनाउनु भयो। अरे माटोबाट हामी मानिसलाई बनाउनको निम्ति, हाम्रो सम्पूर्ण कुरालाई आकार दिनको निम्ति उहाँले धेरै सोच्नु पर्यो, परिश्रम गर्नु पर्यो। उहाँले ए यस्तो भयो भनेर जताभावी जेसुकै गर्नु भएन। उहाँले मेहनत गरेर राम्ररी बनाउनु भयो, राम्ररी उहाँले बनाउनु भयो, उहाँले मेहनत गर्नुभयो। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर मेहनत गर्ने परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वरले उहाँको वचनमा पवित्र आत्माको प्रेरणाद्वारा दिएको यो वचनमा तपाईँले पाउन सक्नुहुन्छ। कलस्सी 3:23 तिमीहरूले कामहरू जे कुरो पनि गर्छौ नि, त्यो कुरो चाहिँ परमेश्वरको लागि गर। सो हामीले कामहरू जे कुरा गर्दाखेरि पनि सुपरभाइजरको लागि, म्यानेजरको लागि, पास्टरको लागि या सिइओको लागि मात्र होइन, हामीले परमेश्वरको लागि गर्छौँ। त्यसको मतलब हामी परमेश्वरले चाहनुहुन्छ हामी मेहनत गरेको, उहाँको स्वरूपमा प्रतिरूपमा उहाँले हामीलाई बनाउनु भएको छ। सो हामीले अल्छी गरेर हाम्रो जिम्मेवारीबाट भागेर हामी बस्नु चाहिँ के भन्नु हो भन्दाखेरि चाहिँ परमेश्वर तपाईँले मेरो निम्ति केही पनि त्यो मेहनत गर्ने इम्पोर्टेन्ट, महत्त्वपूर्ण र बहुमूल्य कुरा दिनुभएको छैन। त्यही भएर मेरो लाइफ म त्यत्तिकै वेस्ट गर्छु भनेर तपाईँले उहाँले दिनुभएको यो हाम्रो जीवन पनि हाम्रो होइन, परमेश्वरको हो। यो संसारमा हामी सिर्फ एकैचोटि मात्रै जिउँछौँ। कति कति लामो समयसम्म जिउँछौँ हामीलाई थाहा भएन, थाहा छैन। त्यो समयमा हामीले यो जीवनलाई परमेश्वरको निम्ति हामीले प्रयोग गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ? तिमीहरूले आफ्नो परमेश्वरलाई र मानिसलाई प्रेम गर, त्यसको निम्ति प्रयोग गर्नुपर्छ। सो हामीले चाहिँ सिर्फ यो जीवनलाई वेस्ट खर्च गऱ्यौँ, खेर गऱ्यौँ भने हामीले परमेश्वरको महिमाको लागि हाम्रो जीवनलाई हामीले प्रयोग गर्दैनौँ। You see, परमेश्वर तपाईँले मलाई केही पनि दिनुभएको छैन, तपाईँले मलाई केही वरदान दिनुभएको छैन, यो जीवनलाई वेस्ट गर्छु भनेर उहाँको गिफ्टलाई, उहाँले दिनुभएको गिफ्टलाई, उहाँले दिनुभएको रिसोर्स जुन सम्पत्ति अथवा वरदानहरू अथवा के के कुराहरू छ त्यो कुरालाई वेस्ट गर्नु हो, खर्च गर्नु हो। त्यो कुरालाई अथवा त्यो कुरोमाथि धन्यवादी पनि नहुनु हो। अनि इभन तपाईँले याकुब 4:8 र यर्मिया 29:3 पाउनुहुन्छ। याकुब 4:8 के लेख्छ भन्दाखेरि तिमीहरू परमेश्वरको नजिक आओ, परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। प्रिय, हामीले परमेश्वरको नजिक जानको निम्ति पनि मेहनत गर्नुपर्छ। समय निकालेर प्रार्थना गर्ने, बाइबल पढ्ने, त्यो कुरा हामीले मण्डली जाने त्यो कुरा छान्नुपर्छ। हामीले बहाना मात्रै बनाएर बस्यौँ, हामीले आफ्नै सुविधा मात्र खोजेर बस्यौँ भने हामी परमेश्वरसँगको सम्बन्धमा पनि बढ्न सक्दैनौँ।
यर्मियाको पुस्तकमा भन्छ, तिमीहरूले परमेश्वरलाई आफ्नो सारा हृदयले खोज, सारा हृदयले खोज, भेटाउँछौ। प्रिय, त्यसको निम्ति पनि नि मेहनत चाहिन्छ। अल्छीपना गऱ्यौँ भने हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ, आत्मिक रूपमा बढ्न सक्दैनौँ। बाइबलमा तपाईँले हितोपदेशको पुस्तकमा त कति पढ्नुभयो भने नि, म थुप्रै मार्क लगाएको छु, थुप्रै थुप्रै ठाउँमा अल्छीपनाको विषयमा लेखेको छ। स्लगर्ड, तिमीहरू अल्छीपनाहरू हो भनेर परमेश्वरले थुप्रैचोटि बाइबलमा भन्नुहुन्छ। सो अल्छीपना चाहिँ के को कारणले आउँछ? के को कारणले आउँछ भन्दाखेरि चाहिँ एरोगेन्सले, घमण्डको कारणले गर्दाखेरि आउँछ। अनि अस्ति मैले भने, परमेश्वरले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ। यो घमण्डीको विषयमा नि बाइबलमा थुप्रै ठाउँमा लेखेको रहेछ। मैले अस्ति स्टडी गर्दै जाँदाखेरि अनि थुप्रै नराम्रो कुरो लेखेको छ। अब परमेश्वरले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ भनेर भनेको मात्रै कुरा त्यो कति चाहिँ ठुलो कुरा हो त? घमण्डको कारणले आउँदो रहेछ। यो अल्छी मान्छेको फेमस स्लोगन, फेमस डायलग के भन्दाखेरि चाहिँ भोलिको लागि, अँ म भरे गर्छु नि, आ म भोलि गर्छु नि भनेर परमेश्वरले दिनुभएको जुन त्यो गिफ्टहरू, वरदानहरू छ, रिसोर्सेसहरू छ, त्यसलाई खेर जान दिनु, अथवा म आफै अथवा म स्वयंलाई चाहिँ प्रमुख राख्नु, परमेश्वरलाई प्रमुख राख्नु होइन, म अथवा मेरो यो पल अथवा मेरो इन्टरटेनमेन्ट अथवा मेरो सुविधालाई प्रमुख राखेर चाहिँ परमेश्वरको काममा, परमेश्वरको जिम्मेवारी दिनु, परमेश्वरले दिनुभएको जिम्मेवारीमा अगाडि नबढ्नु, भोलिको लागि साँच्नु। भोलिको लागि घमण्डले मात्रै साँच्छ, भोलिको लागि साँचेर काम छैन। कोरिन्थीको अध्यायमा फेरि लेखेको छ, उद्धारको दिन अहिले नै हो, समय अहिले नै हो। फेरि मैले यो कुरा जाने पछाडि भोलिको लागि मैले साँच्न छोडेँ, भोलिको लागि साँच्न छोडेँ। टाइम पाएपछि मैले होमवर्क गर्न सुरु गरेँ। गर्दा गर्दै फेरि मैले अहिलेसम्म बी पाएको छैन, सबै कुरा मैले ए ए ए ए पाउँदै मैले राम्रो गरेर आएको छु। सो यो कुरो जान्न आवश्यक छ, यो कुरोले मलाई परिवर्तन गरेको छ। So tomorrow is not guaranteed. भोलिको लागि साँच्नु चाहिँ यो चाहिँ एरोगेन्स रहेछ, घमण्ड रहेछ। भोलिको लागि साँचेर काम छैन, आजै परमेश्वरले गरेको चाहनुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि अल्छीपना चाहिँ पाप रहेछ। अल्छीपना चाहिँ पाप भनेको के भन्दाखेरि चाहिँ परमेश्वरको महिमाबाट चुक्नु हो, राइट? पाप भनेको परमेश्वर महिमा गर्नबाट चुक्नु हो। सो अल्छीपनाले परमेश्वरलाई महिमा नल्याउँदो रहेछ। अल्छीपनाले त आफ्नो सुविधाहरू, इन्टरटेनमेन्ट, मनोरञ्जनको कुराहरू, त्यहाँदेखि इजीपना अथवा त्यो कुरा खोज्दो रहेछ। सो मैले एउटा सानोमा है नेपालमा हुँदा एउटा मुभी हेरेको थिएँ, त्यो मलाई अझ पनि थाहा छ। के कस्तो मुभी भन्दाखेरि चाहिँ अल्छीपना भनेको के हो भनेर भन्दाखेरि चाहिँ अब एउटा जोकर हुन्छ, त्यो क्यारेक्टरमा, त्यो मुभीमा चाहिँ जोकर थियो, ऊ चाहिँ साह्रै अल्छे, या ऊ चाहिँ एउटा, सो उसको बिहेको दिन आउँछ, उसको बाबुआमाले यो मेरो छोरा कस्तो अल्छे छ, अब बिहे गर्दाखेरि चाहिँ यो सुध्रिन्छ कि भनेर एउटा केटी ल्याएर बिहे गर्छ, बिहे गराउँछ। त्यो अब हिन्दूको विवाह हुन्छ, मण्डपमा सबै घुमिरहेको हुन्छ होइन, घुमिरहेको हुन्छ, बेहुलै छैन, खोइ कता गयो बेहुला, बेहुला कता गयो भन्दाखेरि चाहिँ त्यो लुगा लाएर चाहिँ कहाँ एउटा नालीमा गएर यसरी सुतिरहेको हुन्छ। अनि सुतिरहेको हुन्छ, अनि हिरो जान्छ, अन्त ओइ तेरो बिहे भइरहेछ, त्यहाँनिर गएर मण्डपमा यसो गर्नुपर्छ जान भनेर भन्दाखेरि के भन्दाखेरि आ मलाई यो सुत्नै मतलब छ, म त्यहाँनिर म के गर्नु, तँ जा, तँ मेरो लागि गर्दैन भनेर भनिरहेको हुन्छ। त्यो म यहाँबाट उठेर गएर त्यहाँनिर म के गर्छु, किन त्यहाँनिर घुम्छु, मेरो लागि तै गर्दैन भनेर उसले भनिरहेको हुन्छ। सो यहाँबाट बताउन चाहेको चाहिँ के भन्दाखेरि फेरि पनि अल्छीपनाले चाहिँ आफूलाई नै आफ्नै सुविधा र आफूलाई नै सेन्टरमा राख्छ, आफ्नै मनोरञ्जन, आफ्नै इजपना, आफ्नै कुराहरू खोजिरहेको हुन्छ र उसले त्यो आफ्नो जिम्मेवारीबाट भागिरहेको हुन्छ। सो त्यसलाई चाहिँ अल्छीपना भनेर भन्छ। अल्छीपनालाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र म के बन्न चाहन्छौँ, धनी मान्छे, सक्सेसफुल मान्छे, तपाईँ र म फ्युचरमा कस्तो बन्न चाहन्छौँ, हाम्रो जीवनलाई कतातिर पुर्याउन चाहन्छौँ, या परमेश्वरको सम्बन्धमा बढ्नको निम्ति पनि अल्छीपनाले त बाधा गर्दो रहेछ। त्यो भएर अल्छीपना चाहिँ राम्रो हुँदैन भनेर भन्छ। सो अल्छीपना धेरै प्रकारको हुन्छ। भोकेसनल, काममा अल्छी गर्ने। अर्को कुरो आत्मिकीपनमा, हामी आत्मिक रूपमा पनि अल्छीपना हुन्छ। कतिजना कस्तो हुन्छ अरे काममा मजाले मजाले गरेर आएको हुन्छ, तर बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यहाँदेखि अरू कुरामा अल्छीपना गरेर आएको हुन्छ। अनि कतिजना मान्छेहरू आत्मिक रूपमा एकदम राम्रो हुन्छ, एकदम प्रार्थना गर्ने, हरेक कुरामा राम्रो गरिरहेको हुन्छ, तर काममा नि त्यो मान्छे अल्छे हुन्छ। आत्मिक रूपमा बढ्ने मान्छे, क्रिस्चियन मान्छे जुन आत्मिक छ त्यो मान्छे राम्रो छ, त्यो मान्छेले काममा पनि मेहनत गर्छ।
किनभने हामी चाहिँ त्यो अघि पनि भने, म्यानेजरको लागि, सुपरभाइजरको लागि, सिइओको लागि मात्र होइन, ओनरको लागि मात्र होइन, मालिकको लागि होइन, परमेश्वरको लागि हामीले गर्छौँ, उहाँको महिमाको लागि। त्यही भएर हामीले एक ठाउँमा चाहिँ एउटा काम, अर्को ठाउँमा चाहिँ अर्को काम गर्ने होइन। हामीले सभातिर एकै नासको काम गरिरहेको छ, मेहनतपूर्वक हामीले काम गरिरहेको हुन्छौँ, मेहनतपूर्वक हामीले काम गरिरहेको हुन्छौँ। You see? अनि अर्को अल्छीपना चाहिँ के भन्दाखेरि चाहिँ मेन्टल, लाइक इन्टलेक्चुअल खालको पनि हुन्छ, मानसिक रूपमा खालको पनि हुन्छ। प्रिय, बाइबल भन्छ हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो सारा समझले खोजेको चाहनुहुन्छ, सारा बलले, सारा शक्तिले खोजेको चाहनुहुन्छ। त्यसको मतलब के भन्दाखेरि चाहिँ we need to love God with our mind. कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ पढेर, उहाँलाई खोजेर वचनद्वारा। सो वचन पढ्न अल्छी गऱ्यौँ भने नि हामीले के भन्दाखेरि चाहिँ परमेश्वरसँगको सम्बन्धमा हामीले अगाडि बढ्न सक्दैनौँ। अर्को अल्छीपना चाहिँ सोसल अल्छीपना, थुप्रै अल्छीपना हुन्छ, तर म यही कुराको लागि यो तिनवटा कुरामा मात्रै म एम्फसाइज गर्न चाहन्छु, भोकेसन, त्यहाँदेखि मानसिक, अनि यसै गरेर आत्मिकी अल्छीपना। सो हाम्रो परमेश्वरले हामी अल्छी भएर बसेको चाहिँ चाहनु नहुँदो रहेछ भनेर हामीले जान्न सक्यौँ। अल्छीपना पाप हो भनेर हामीले जान्न सक्यौँ। तर अब म केही समयसम्म अल्छीपनाको त्यो फिचर्सहरू, विशेषताहरू, लाइक म अल्छी छु कि छुइनँ भनेर कसरी थाहा पाउने विशेषताहरू पनि म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। एक्चुली मैले यो तयार गर्दै गर्दाखेरि म आफैलाई पनि ओए म अल्छी त छुइनँ भनेर मैले आफैले आफूलाई रिफ्लेक्ट गरेको थिएँ म। So it might help you to reflect, okay? So फेरि पनि भन्छु, तपाईँलाई यो अल्छी रिस उठाउनको निम्ति बोलेको होइन है। I want you to be who God wants you to be. परमेश्वरले तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै तपाईँ बनेको म चाहन्छु। त्यही भएर तपाईँले यो विशेषताहरू, क्यारेक्टरहरू, यसको कुरा सुन्दै गर्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफूलाई पनि जाँच्नुहोस्। अलराइट? सो पहिलो नम्बरमा, सो वचनद्वारा हितोपदेश 26:13 लेखेको छ, अल्छेले भन्छ सडकमा सिंहा छ, डरलाग्दो सिंहा गिल्लामा डुलिरहेको छ भनेर भन्छ। यो चाहिँ के भन्दाखेरि तपाईँले यो बुझ्नुहोस्, सिंह चाहिँ कहाँ आउँछ? जङ्गलमा हुन्छ नि त, सडकमा जताभावी कुदिरहेको हुन्छ? हुँदैन नि त, होइन? सो यहाँनिर के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ अल्छे मान्छेले चाहिँ के गर्छ भन्दाखेरि धेरै बहाना बनाउँछ, excuses, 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 बहाना बनाउँछ। मैले एकजना परमेश्वरको दासले भनेको सुनेको थिएँ, विश्वासीको बहाना चाहिँ शैतानको गहना रे। विश्वासीहरूको बहाना शैतानको गहना रे। सो हामीले धेरै अल्छी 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 गर्दै घुम्यो भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शैतानको गहना रहेछ। सो अनि धेरै अल्छी मान्छेहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ बहाना बनाउँदो रहेछ। ओके, सो अब अर्को कुरो छ यहाँनिर, ढोकामा आफ्नो कब्जामा यताउता फर्के चाहिँ अल्छी मान्छेले खाटमा पल्टिन्छ भनेर भनेको छ। सो अल्छी मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो इजिनेस, अल्छी मान्छे रन्स टु इजिनेस, आरामपना त्यो खोजिरहेको हुन्छ। अघि मैले भने विश्राम गर्नु र अल्छी भनेको भिन्दै भिन्दै हो, तर खालि अल्छीपनाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आराम खोज्छ। जहाँ गए तापनि कतै काम गरेको अथवा यो के हो अथवा कसो गर्ने भनेर खालि आराम। अल्छी मान्छेहरूले के खोज्छ भन्दाखेरि चाहिँ आराम खोज्छ। यता गयो आराम, उता गयो आराम, उता गयो आराम, उता बस्यो आराम, खालि आराम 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 खोज्छ। सो अल्छी मान्छेको मेन दिमागमा नै के हुन्छ भन्दाखेरि चाहिँ आराम आराम, कहिले सिद्धिन्छ, के सिद्धिन्छ भनेर। कतिजना मान्छेले काम गर्दाखेरि पनि नि, काम गर्दा त्यो आरामको लागि के गर्छ अथवा एक्सक्युज बनाएर के गर्छ भन्दाखेरि चाहिँ काम मजाले राम्ररी गर्नुको साटोमा अल्छी गर्दै त्यो फरक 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 त्यो छिटो सिद्धाइहाल्छ क्या। त्यसो गर्यो भने नि ए कसलाई पनि खुसी बनाउँदैन है। अर्को के भन्दाखेरि तपाईँले 15 पदमा पाउन सक्नुहुन्छ, अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखमा पुर्याउन पनि अल्छी गर्छ भनेर वचनमा लेखेको छ। त्यो भनेको के भन्दाखेरि चाहिँ अल्छी मान्छेले धेरै काम इन्कम्प्लिट, आधी अधुरोमै छोडेर जान्छ। अल्छी मान्छेले आधीमै काम छोडेर जान्छ। अनि अर्को फेरि 16 पदमा के लेखेको छ भन्दाखेरि ढङ्ग मिलाएर जवाफ दिने 7 जना मानिसभन्दा पनि अल्छी मान्छेले नजरमा बुद्धिमान कुरा गर्छ भनेर भनेको छ। अल्छी मान्छेले एकदम ठुलो कुरो, बिग टक भन्छ नि, ठुलो कुरो एकदम फ्याल्छ, मजाले एकदम बुद्धिमानी साथ बोले जस्तै गर्छ। अब म यो एकदम छली हुन्छ, अल्छी मान्छे छली हुन्छ, डिसिटफुल हुन्छ क्या। अनि के भन्दाखेरि एकदम ठुलो कुरा मात्रै गर्छ, एकदम ठुलो कुरा गर्छ तर काम चाहिँ गर्दैन। यो चाहिँ के भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, मैले आजसम्म धनी मान्छे अनि यसै गरेर एकदम सक्सेसफुल मान्छे अनि यसै गरेर एकदम ज्ञानी मान्छेले नि म धनी छु, म सक्सेसफुल छु भनेर उनीहरूले बोलेर आफूले आफूलाई डिफेन्ड गरेको देखेको छुइनँ, बोलेर आफूले आफूलाई त्यसको प्रुफ गरेको देखेको छुइनँ। धनी मान्छेले, सक्सेसफुल मान्छेले बोल्नुको साटामा के गर्छ भन्दाखेरि काम गरेर देखाउँछ। उनीहरूले कामले, आफ्नो बोलीले, आफ्नो मेहनतले चाहिँ म सक्सेसफुल छु भनेर उनीहरूले उनीहरूको कामले बोलिरहेको हुन्छ। Their work speaks louder. उनीहरूको काम मजाले चर्को रूपमा बोलिरहेको हुन्छ। तर अल्छी मान्छेले चाहिँ नि कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले म मेहनती छु अथवा म दामी छु अथवा म खतरा छु भनेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मुखले एकदम ठुलो सपना देखाएर अथवा ठुलो कुरा बोलेर अथवा एकदम म खतरा छु भन्ने देखाएर एकदम मुखले आफूले आफूलाई प्रुभ गरिरहेको हुन्छ। सो अल्छी मान्छेले जस्ट के गर्छ भन्दाखेरि बोलिदिन्छ, टक दिन्छ। They talk too much, they talk too much. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अल्छी मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो, मैले यहाँनिर आफ्नो सुविधा खोजेर नि अथवा आफ्नो इन्टरटेनमेन्ट धेरै खोज्दो रहेछ। अहिलेको समयमा चाहिँ के भन्दाखेरि इन्टरटेनमेन्ट धेरै खोज्दो रहेछ अल्छी मान्छेहरूले, आफूलाई पहिला सेन्टरमा राख्छ। सो मैले अर्को यो भिडियो पछाडि अर्को हप्ता म तपाईँहरूको माझमा टेक्नोलोजीहरूबाट, मोबाइलहरूबाट कसरी हामी त्यो धेरै एडिक्टेड हुनुबाट कसरी जोगिने भन्ने विषयमा म तपाईँहरूको माझमा भिडियो लिएर आउनेछु। सो म के विश्वास गर्छु भन्दाखेरि चाहिँ मान्छे अहिले चाहिँ ड्रग एडिक्टेड भन्दाखेरि पनि फोन एडिक्टेड भएर बिग्रिरहेको छ। सो त्यो कुराबाट कसरी विजय पाउने भन्ने म तपाईँको माझमा वचन बाँड्नेछु। तर यो अहिलेको यो सन्दर्भमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अल्छी मान्छेहरूले धेरै आफ्नो सुविधा, आफ्नो इन्टरटेनमेन्ट खोज्दो रहेछ। त्यही भएर धेरै एक्सक्युज, बहाना बनाउने, आराम खोज्ने, काम आधी बिचमै छोड्ने, एकदम छली र बिग टक गर्ने मान्छे चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ अल्छी छ भनेर थाहा पाउनु पर्ने रहेछ। ओके, सो अब अल्छीपना के हो, अल्छीपना किन पाप हो, अल्छीपनाको त्यो विशेषताहरू थाहा पाउनु भने अब के जान्नुहोस् भन्दाखेरि चाहिँ अल्छीपनाबाट कसरी हामी विजय हुने, कसरी भाग्ने भनेर भन्दाखेरि चाहिँ सर्वप्रथम म के कुरा विश्वास गर्छु भन्दाखेरि चाहिँ हामीले देख्यौँ अघि अल्छीपना पाप हो भनेर। सो त्यही भएर हामीले के गर्नुपर्छ सर्वप्रथम भन्दाखेरि चाहिँ यो कुराबाट हामीले कन्फेस गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। है प्रभु मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले परमेश्वरमा माफी माग्नु पर्दो रहेछ। उहाँले दिनुभएको जुन गिफ्टलाई, दिनुभएको जुन रिसोर्सहरूलाई हामीले मिसयुज गरेर आएको छौँ। प्रभु मलाई त्यसमा क्षमा गर्नुहोस्। त्यति मात्रै नभएर प्रभु मैले एकदम एरोगेन्टमा, सेल्फ सेन्टर्डमा जिरहेको रहेछु, मलाई क्षमा गर्नुहोस् भनेर परमेश्वरलाई क्षमा माग्नु हो। अनि हामी विश्वासीहरू पनि प्रभु मैले प्रार्थना गरेको छुइनँ, मैले बाइबल पढेको छुइनँ, किन भन्दाखेरि म अल्छी भइरहेको छु, मलाई यसमा क्षमा दिनुहोस् भनेर हामीले क्षमा माग्नु हो। हामी विश्वासीहरू अल्छी हुनु चाहिँ शैतानलाई खुसी बनाउनु हो। सो प्रभु मलाई यसमा मलाई क्षमा दिनुहोस् भनेर हामीले क्षमा माग्नु हो। सो पहिला के गर्नुहोस् भन्दाखेरि कन्फेस गर्नुहोस्, क्षमा माग्नुहोस्। ओके, अनि दोस्रो नम्बरमा अल्छीपनालाई कसरी विजय गर्न सकिन्छ भन्दाखेरि चाहिँ के भन्दाखेरि स्टार्ट स्मल, सानो पाइला चाल्नुहोस्। हामीले एकदम ठुलो कुरा सोच्छौँ, त्यो ठुलो कुरामा पुग्नको निम्ति तपाईँ र मैले त्यो जुन त्यो प्रोसेस छ अथवा जुन त्यो स्टेप लिनु छ त्यसमै आधी बिचमा हार खान्छौँ, हामी सक्दैनौँ। त्यही भएर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले समय 1 घन्टा 2 घन्टा फोनमा हेरेर बिताउनुहुन्छ या दिनभरि मुभिज हेरेर बिताउनुहुन्छ, खालि सुत्नै मात्रै हुन्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले त्यसलाई घटाउनतिर ओके भनेर त्यो घटाउनतिर लाग्नुहोस्। तपाईँले त्यो 2-3 घन्टाको साटो तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अब यो समय म यसरी बिताउनु भन्दाखेरि म के गर्छु भन्दाखेरि चाहिँ अब म आधी घन्टा समथिङ प्रोडक्टिभ गर्छु, बाइबल पढ्छु भनेर तपाईँले सिर्फ 5 मिनट, मैले के सिक्दैछु भन्दाखेरि चाहिँ सिर्फ 5 मिनट कुनै कुनै कुरो मैले 5 मिनट राम्ररी गर्न सकेँ भने नि अझै गर्न मजा आउँछ। फर एन इक्जाम्पल, मलाई रनिङ मन पर्दैन, I don't like running, तर म एयरफोर्समा छु, रन गर्नै पर्छ। त्यही भएर म मेरो दिमागमा के दिमाग लाउँछु भन्दाखेरि चाहिँ म 5 मिनट अब रन गर्छु, अनि 5 मिनट पछाडि म अब 10 मिनट रन गर्छु, म अब 15 मिनट रन गर्छु भन्दा भन्दै म 40 मिनटसम्म म कुदिरहेको हुन्छु। तर मेरो पहिला सुरुवात चाहिँ के आउँछ भन्दाखेरि I will start with running 5 minutes. 5 मिनटसम्म तपाईँले कुनै पनि कुरो गर्न सक्नुहुन्छ भने नि तपाईँले 5 मिनटभन्दा धेरै गर्न सक्नुहुन्छ। So start small. के गर्न चाहनुहुन्छ? बाइबल पढ्न चाहनुहुन्छ? Start small. केही प्रोडक्टिभ गर्न चाहनुहुन्छ, केही क्रिएट गर्न चाहनुहुन्छ भने स्टार्ट स्मल।
तपाईँले सानोबाट सुरु गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ स्टप बिङ अनवाइज, नेपालीमा भन्दाखेरि मूर्ख हुन छोड्नुहोस्। र यो मैले भनेको होइन है, मैले तपाईँलाई त्यस्तो भन्नु केही पनि छैन, वचनले भन्दैछ। एक्चुअली हितोपदेशको पुस्तकमा हितोपदेश 6:6-8 सम्म सलोमन राजाले भन्नुहुन्छ, stop like go to ant, like कमिलालाई हेर, तिमीहरू अल्छीहरू र उनीहरूको तरिकाहरू, उनीहरूको बाटोहरू अपनाऊ भनेर भन्दैछ। किन भनेर भन्दाखेरि चाहिँ कमिलाहरूमा त्यो सुपरभाइज गर्ने, हेर्ने कोही पनि हुँदैन। तर उनीहरूले कसैलाई इम्प्रेस गर्ने नसोचिकन उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले कामहरू कसैले केही नभनिकन उनीहरूले काम मजाले गर्छ। उनीहरूले सेल्फ इनिसिएटिभ भन्दा मतलब उनीहरूले कसैले तँ यस्तो गर है नभनिकन त्यो काम गर्न सुरु गर्छ। एउटा कुरो के गर्छ, अर्को कुरा भन्दाखेरि चाहिँ उनीहरूले अगाडि नै के गर्छ भन्दाखेरि चाहिँ के के तयारी गर्न थाल्छ। उनीहरूलाई विन्टरको लागि, जाडो महिनाको निम्ति खाना चाहिन्छ भने यो गर्मी महिनामै उनीहरूले खाना थुपार्न थाल्छ, उनीहरूले योजना बनाएर त्यसो गर्न थाल्छ। अनि अर्को कुरा के गर्छ भन्दाखेरि कमिलाहरूको टिमवर्क बडो दामी हुन्छ क्या, उनीहरू मिलेर मजाले काम गरेर हुन्छ मिलेर। तपाईँलाई धेरै अल्छी लाग्छ भने अरूसँग मिलेर पनि काम गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो समय चाहिँ खर्च गर्नुको साटोमा मजाले उनीहरूले आफ्नो समय चाहिँ प्रयोग गर्छ, इन्भेस्ट गर्छ। सो खर्च भनेको के भन्दाखेरि तपाईँले खर्च गर्नुभयो भने के गर्छ, सकिन्छ, सकिन्छ, त्यो फर्केर आउँदैन। तर तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसको ब्याज आउँछ, त्यसको ब्याज आउँछ। सो तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ कमिला जस्तै वाइस हुनुहोस् भनेर परमेश्वरको वचनले भन्दछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि प्रिय परमेश्वरले दिनुभएको दान वरदान छ, तपाईँले के गर्न सक्नुहुन्छ? सेवा प्रत्येकको जीवनमा बोलावट छ। के बोलावट छ? परमेश्वरलाई प्रेम गर्नु, मानिसलाई प्रेम गर्नु। यदि तपाईँ र म अल्छीपना गरेर बस्यो भने त्यो बोलावटमा हामी सक्सेसफुल हुन सक्दैनौँ। त्यसको निम्ति परमेश्वरले हामीलाई के दिनुभएको छ? गिफ्ट दिनुभएको छ, दान वरदान दिनुभएको छ। हामीसँग समय छ, हामीसँग ट्यालेन्ट छ, हामीसँग अपर्च्युनिटी छ। सो त्यो कुरोलाई प्रयोग गर्नको निम्ति तपाईँले सोच्नुहोस्, त्यसलाई म कसरी प्रयोग गर्न सक्छु। तपाईँलाई थाहा छैन भने नि पास्टरसँग कुराकानी गर्नुहोस्। पास्टर, मसँग यति समय छ, म यो कुरा म युज गर्न चाहन्छु, तपाईँलाई के सहायतामा चाहिएको छ भनेर पास्टरसँग कुराकानी गर्न थाल्नुहोस्। अनि अर्को कुरा तपाईँको मस्तिष्कमा, तपाईँको दिमागमा राख्नुहोस् के भन्दाखेरि there is no tomorrow guaranteed. भोलि, बाइबलले भोलिको दिन आउँछ भनेर ग्यारेन्टी गरेको छैन। हितोपदेश 27:1मा लेखेको छ, do not boast about tomorrow for you do not know what a day may bring. अल्छीपनाको main dialogue slogan के भन्दाखेरि I will do it tomorrow, I will do it later, I will do it later भनेर भन्छ। There is no tomorrow, today is, it's now. कोरिन्थीको अध्यायमा लेखेको छ, समय अहिले नै हो, उद्धारको दिन अहिले नै हो। Every day is a gift. परमेश्वरले दिनुभएको त्यो गिफ्ट आजको दिन गिफ्ट हो, त्यसलाई राम्रोसँगले प्रयोग गर्नुहोस्। अनि फेरि अर्को कुरा नि के भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ भनाइ छ, डिलेड ओबिडियन्स is disobedience भनेर भनेको छ। नेपालीमा भन्नुपर्दाखेरि, अनुवाद गर्नुपर्दाखेरि ढिलो आज्ञाकारिता हुनु अथवा ढिलो आज्ञाकारितामा हिँड्नु पनि त्यो पनि डिसोबिडियन्स हो अथवा त्यो चाहिँ अनाज्ञाकारिता हो भनेर भनेको छ। सो भोलिको लागि साँचेर काम छैन, आजै निम्ति गर्नुहोस्। अनि यो कुरा याद राख्नुहोस्, परमेश्वरले मेहनत गर्नलाई अनर गर्नु हुँदो रहेछ, उनीहरूको कामलाई पनि अनर गर्नु हुँदो रहेछ। बाइबल लेखेको छ, तिमीहरू जे गर्छौ, whatever you do, work heartily, like हृदयपूर्वक गर, परमेश्वरको लागि भनेर गर भनेर भनेको छ। सो परमेश्वरले मेहनत गर्ने मान्छेहरूलाई आदर गर्नुहुन्छ, उनीहरूको फल, हातको फललाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। सो त्यो गर्नुहोस् भने अर्को कुरा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ अरूसँग काम गर्न थाल्नुहोस् र या एकाउन्टेबल मान्छे, एक दुईजना मान्छे राख्नुहोस्। लाइक हे म यस्तो गर्न आँट्दैछु, मैले यस्तो गरिनँ भने तपाईँले मलाई रिमाइन्ड गराउनुहोस् अथवा मलाई यसमा अगाडि बढ्नको निम्ति सहयोग गर्नुहोस् है भनेर तपाईँले एक दुईजना त्यस्तो मान्छेहरू तपाईँले राख्न सक्नुहुन्छ। ओके, अब लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ focus on eternal reward, focus on eternal reward. So यो किन भनेको भन्दाखेरि अनन्तमा अथवा अनन्तको त्यो रिवार्डमा, पुरस्कारमा ध्यान राख्नुहोस्। किन भनेर भन्दाखेरि एक दिन तपाईँ र म ख्रिस्टको अगाडि उभिन्छौँ अनि उहाँले दिनुभएको समय, ट्यालेन्ट र सबै कुराको हामीले हिसाब दिन्छौँ। त्यति बेला के तपाईँ र मैले उहाँबाट, परमेश्वरबाट वेल डन, My faithful servant भनेको सुन्छौँ कि अल्छे हो, म अल्छे भनेको सुन्छौँ? Think about that. Think about that. So lastly, अल्छी हुनु मेबी कम्फर्टेबल, मेबी सजिलो छ, मेबी इजी छ, मेबी आराम हुन्छ, तर it is costly. अल्छीपना हुनु चाहिँ कस्टली हो। किन भनेर भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, अल्छीपनाले के गर्छ भन्दाखेरि चाहिँ नि, अल्छीपनाले गरिबपना ल्याउँछ। अल्छीपनाले परमेश्वरको सम्बन्धमा पनि हामी नबढ्दो रहेछौँ। अल्छीपनाले परमेश्वरले दिनुभएको त्यो दान प्रदानलाई पनि हामीले राम्रोसँगले प्रयोग नगर्न सक्दो रहेछौँ। हामी असल भण्डारे नहुँदो रहेछौँ। अल्छी गर्दाखेरि हामी असल भण्डारे नहुँदो रहेछौँ। अल्छी गर्दाखेरि त्यो इभन हामीले 10 कन्याको स्टोरी हामीलाई थाहा छ। अल्छी त्यो पाँचजनाले उनीहरूले तेल जोगाएर बसे, तर अरू त्यो पाँचजनाहरू अल्छी गरेको कारणले गर्दाखेरि अन्तिम दिनमा त्यो उनीहरूको दुल्हाको आगमन भयो, तर उनीहरू पछाडि छोडिए, उनीहरू पछाडि छोडिए। यसको इम्प्लिकेसन हामीले सुन्दै जानु पर्ने हो भने थुप्रै छ, तर I'll just leave it in this. सजिलोपन, entertainment, comfort खोजेर तपाईँ र म आफ्नो परमेश्वरदेखि टाढा नहौँ। परमेश्वरले तपाईँ र मलाई अत्यन्तै प्रेम गरेर उहाँको एकलौते पुत्र पठाउनु भएको छ, उद्धार सित्तैमा दिनुभएको छ। हामीले केही पनि गर्नु पर्दैन, केही पनि गर्नु परेन मेहनत। त्यो क्रिस्ट येशूले तपाईँ र मेरो निम्ति सम्पूर्ण काम क्रुसमा काम गरिदिएर तपाईँ र मैले फ्रीमा उद्धार पाएका छौँ। हामी बाँचेका छौँ, त्यसले हामीलाई उत्साह गर्नुपर्छ। अब यो बाँचेको हामी सेभड भएको छौँ, तर हाउएभर हामी सेन्टिफिकेसन्सको त्यो शुद्धिकरणको बाटोमा हिँड्नको निम्ति तपाईँ र मेरो निम्ति पनि काम लाग्छ। तपाईँ र मैले पनि वचन पढ्न, प्रार्थना गर्न, मण्डली जान, परमेश्वरलाई खोज्नुपर्छ। अनि तपाईँ र म अल्छी गरेर बसेर हुँदैन। हामी अल्छी गरेर बस्छौँ भने हामीले शैतानलाई एकदम हँसाइरहेको हुन्छौँ, खुसी दिइरहेको हुन्छौँ। सो परमेश्वरको बोलावटमा मेहनत गरेर हिँडौँ। परमेश्वरले दिनुभएको दान प्रदानलाई, परमेश्वरकोलाई प्रेम गर्न, मानिसलाई प्रेम गर्न हामी त्यसरी अगाडि बढौँ। हुन्छ, यति भन्दै यो भिडियोलाई म यहाँ राख्न चाहन्छु। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभयो र तपाईँ परमेश्वरको बोलावटमा उत्साह साथ अगाडि बढ्न तपाईँलाई मद्दत पुग्यो भनेर। तपाईँले केही कुरा सिक्नुभयो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् भन्दै, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भनिकन उत्साह गर्दै म अर्को हप्ता हामी यो टेक्नोलोजीबाट कसरी एडिक्टेड नहुने भन्ने भिडियो ल्याउने छु। त्यो भिडियोलाई मिस नगर्न प्लिज do subscribe अनि I'll see you in the next video. God bless you and thank you for watching. Jai Masih.